अतिथिको मन्तव्य दिन आइरहेको छु हैन। समय उहाँलाई मैले अघि तालिका अनुसारको समय दिएको छुइनँ भने के हुन्छ, बिग्रिन्छ। र कार्यक्रम बनाउँदाखेरि जहिले पनि समय राखेर बनाउने है। त्यसो हुँदाखेरि हाम्रो कार्यक्रम समयमा सकिन्छ। यदि तालिका नबनाउँदाखेरि हामी केसम्म पनि समस्यामा छौँ भन्दाखेरि रात पनि परेको छ कोही कोही कार्यक्रम चलाउँदाखेरि। समय तालिका जब बिग्रिन्छ, जब बनाइँदैन, अनि हामीलाई के हुन्छ, त्यो कार्यक्रम बिग्रेर जान्छ। त्यसो हुँदा के हुन्छ भने समय राखिएको छ, तालिका छ भने के हुन्छ भन्दाखेरि कहाँ कटाउनु पर्ने, कसलाई अलिकति रिक्वेस्ट गर्नुपर्ने गरिहालिन्छ नि त होइन। लामो स्पिच गर्न दिनु भएन, हाम्रो समय यति हो भनेर भनिदिनु पर्यो। अनि अब अहिले कस्तो हुन्छ भने वक्ताले अलिक लामो बोल्न थाल्नु भने कहिलेकाहीँ हामीले के गर्ने भन्दाखेरि सजिलो छ, अब चिट काट्ने के के भन्दा पनि नि अलिक डिस्ट्र्याक्ट गरिदिने क्या हो। उद्घोषकले चाहिँ छेउमा गएर उभिदिने अलिकति होइन, यसो सर्दिने, फेरि जाने गऱ्यो भने वक्ताले अलिकति फिल भइहाल्छ कि मतलब कम्फर्ट हुँदैन। त्यसपछि के गर्नुहुन्छ उहाँले धन्यवाद दिँदै होइन माइक्रोफोन हस्तान्तरण गर्नुहुन्छ। त्यो कुरामा पनि ध्यान दिने है, ठिक छ। ल कार्यक्रम विवरणको नमुना यहाँ छ है, मैले तपाईँहरूलाई स्लाइडमै देखाएँ। उद्घोषकले विवरणसहित कार्यक्रम अगाडि बढाउने होइन, अतिथिहरूको आसन ग्रहण गर्नुपर्छ। सुरुमा हामीले के गर्नुपर्छ, अतिथिहरूको आसन ग्रहण। अनि एउटा क्वेसन तपाईँलाई, अतिथि आसन ग्रहण कसरी गरिन्छ? सानोबाट ठुलो, कनिष्ठबाट वरिष्ठ हुन्छ कि वरिष्ठबाट कनिष्ठतिर जान्छ आसन ग्रहण? कस्तो हुन्छ लु भन्नुहोस् त? आसन ग्रहण हो र?
ठुलोबाट सानो।
गुड। भने फेरि मन्तव्य राख्दा चाहिँ कस्तो हुन्छ? हो, यो कुरा याद गर्नुहोस् है ल। आसन ग्रहण वरिष्ठबाट कनिष्ठतिर जान्छौँ भने मन्तव्यको कार्यक्रममा हामी कसो गर्छौँ? कनिष्ठबाट वरिष्ठतर्फ जान्छौँ। यो कुरा जहिले पनि हामीले ध्यान गर्नुपर्छ। बुझ्नुभयो? ठिक छ यहाँसम्म? ठिक छ कि छैन? ओके ल। र त्यसै गरी हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरूलाई हामीले के गर्नुपर्ने हुन्छ? आसन ग्रहण गराउनु पर्ने हुन्छ। राख्दाखेरि हामीले याद गर्नुपर्छ है, नत्र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रमुख अतिथिलाई साइड लगाएर पल्लो छेउ पुर्याइएको हुन्छ कहिलेकाहीँ होइन। त्यस्तो नहोस्। हामीले प्रमुख अतिथिजीलाई जहिले पनि के गर्नु पर्यो, सेन्टरमा राख्ने। सभाध्यक्षज्यू उहाँसँगै रहनुहुन्छ होइन। हामीले यहाँ हेर्नु है, त्यहाँनिर देखिन्छ नि सभापति, सभाध्यक्ष, सभा प्रमुख जे भने पनि होइन, ठ्याक्कै उहाँको दायाँपट्टि प्रमुख अतिथि राख्नु पर्यो दाहिनेतर्फ भने। त्यसपछि के हुँदै आउँछन्, विशिष्ट अतिथि, अतिथिगणहरू राख्नुपर्छ। र आजको हाम्रो यो सेटिङमा पनि यो कुरो याद गर्नुहोस् है तपाईँहरूले ल, किनभने प्र्याक्टिकली हामीले गर्नुपर्छ। अहिले एकछिनमा हामी प्र्याक्टिकल क्लास पनि गर्छौँ, त्यति बेला तपाईँहरूले यो कुरामा ध्यान दिनुहोला। हामीले सिट प्लान गर्दाखेरि यो कुरोलाई ध्यान दिउँ, ठिक छ। सभाध्यक्ष बिचमा, त्यसपछि दायाँपट्टि प्रमुख अतिथि, बायाँपट्टि हाम्रो विशिष्ट अतिथि, अतिथिगणहरू राख्ने है। अब हामीले कार्यक्रम गरिरहँदाखेरि के गर्छौँ त भन्दाखेरि सुरुमा हामीले कार्यक्रममा आसन ग्रहणलाई तपाईँको परिचय दिँदै कार्यक्रममा चाहिँ उद्घोषकले कार्यक्रम चलाइरहँदाखेरि होइन आसन ग्रहणलाई सुरु गरिन्छ। त्यसमा हामीले के गर्छौँ त आसन ग्रहणमा पहिले कसलाई बोलाउँछौँ? अध्यक्षता ग्रहण गर्नुहुनको लागि भनेर हामी सभाका अध्यक्षज्यूलाई हामी आग्रह गर्छौँ है। तर जेसिसमा अलिकति फरक छ। जेसिसमा चाहिँ फेरि आसन ग्रहण गराउँदाखेरि अघि मैले भनेको थिएँ नि, ठुलोबाट सानो भन्दै थियौँ नि, वरिष्ठबाट कनिष्ठ हुन्छ भन्थ्यौँ भने जेसिसमा चाहिँ फेरि आसन ग्रहण गराउँदा कनिष्ठबाट वरिष्ठतर्फ हुन्छ। त्यो कुरो चाहिँ अलिकति फरक छ। कतिले नबुझ्दाखेरि समस्या पनि भएको छ यो कुरामा है। कस्तो हुन्छ भने त्यहाँ सानोबाट कनिष्ठबाट वरिष्ठतिर आइन्छ अनि वरिष्ठ प्रमुख अतिथिलाई अन्तिममा आसन ग्रहण गराइन्छ। जेसिसको हरेक कार्यक्रममा चाहिँ यो प्रकृति छ। किन भन्दाखेरि सबैजनाको आसन ग्रहण गराइसकेपछि प्रमुख अतिथिको आसन ग्रहण गराउँदाखेरि सबैजना चाहिँ उठेर गडगडाहटको साथमा ताली बजाएर सम्मानका साथ उहाँलाई त्यहाँ राखिन्छ। त्यो चाहिँ जेसिसको एउटा प्रक्रिया भयो भने अरू कार्यक्रममा हामीले जेनरल कार्यक्रम गर्दाखेरि चाहिँ वरिष्ठबाट कनिष्ठतर्फ नै गर्ने चलन छ। र अतिथि सम्मान गरिसकेपछि हामीले खदाको व्यवस्था गर्छौँ होइन। खदा विशेष गरी अब त्यही कार्यक्रममा कसैलाई हामीले तोकिएको हुन्छ र अतिथिगणलाई खदा लगाएर होइन, माला लगाएर सम्मान गरिदिनु हुनको लागि म फलानुजीलाई हार्दिक अनुरोध गर्दछु। यति भन्नु सकिन्छ? मैले अहिले भन्दैछु जति कुरा एकछिनमा हामी यहाँ प्र्याक्टिकल गर्दाखेरि आउनुपर्छ ल, त्यति बेला सिकिन्छ अझै बढी। त्यसपछि हामी के गर्छौँ, सम्पूर्ण महानुभावजीहरूको आसन ग्रहण गराइसकेपछि हाम्रो के रहन्छ? राष्ट्रगान। कोही कोही ठाउँ मौन धारण पनि गरिन्छ होइन, शहीदहरूको सम्झनामा भनेर मौन धारण गर्ने चलन पनि छ, तर विशेष हामी राष्ट्रगान नै गर्छौँ। र सम्पूर्ण महानुभावहरूलाई उठेर होइन हामीले यसरी नै आग्रह गर्छौँ नि, देशप्रतिको उच्च सम्मान जनाई राष्ट्रगानमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कोही बेला ट्र्याक बजाउने, ट्र्याक छ भने छैन भने पनि मौखिक पनि हामी आफ्नो राष्ट्रगान त गाउन सक्छौँ नि, हो? सकिन्छ राष्ट्रगान? ल, धन्यवाद। त्यसपछि हामीले स्वागत मन्तव्यलाई जोड्छौँ। स्वागत मन्तव्यको लागि हामीले अलरेडी कसैलाई तोकेको हुन्छौँ, त्यहीँ पदाधिकारी कसैलाई होइन भन्न सक्यो, अब सचिवलाई पनि भन्न सकिन्छ होइन, कोही बेला उपाध्यक्षजीले पनि दिन सक्नुहुन्छ। तर हामीले एकैचोटि यस्तो गरिदिनु हुँदैन कि कार्यक्रममा फलानुजीलाई चाहिँ स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु भनेर उहाँलाई प्रिपेयर नगरिकन नभनिकन त्यस्तो चाहिँ गर्नु राम्रो हुँदैन। स्वागत मन्तव्य कसैले दिँदै हुनुहुन्छ भने अग्रिम जानकारी हुनुपर्छ, हो? ल ठिक छ। स्वागत मन्तव्य कसलाई दिन आउँछ यहाँ? कसैले अहिलेसम्म प्र्याक्टिस गर्नु भएको छ? छ कि छैन? ल ठिक छ। यो स्वागत मन्तव्य अहिले हामीले जुन यो प्र्याक्टिकल सेसन गर्छौँ त्यति बेला स्वागत मन्तव्य बोल्ने है। त्यसै गरी कार्यक्रममाथि प्रकाश पनि पार्नुपर्ने हुन्छ नि त। हिजो हामीले सुन्यौँ नि होइन, कार्यक्रममाथि कसले प्रकाश पार्नु भएको थियो? कुमार सिंह सावाजीले होइन, सतासी धाम जेसिसका प्रमुख सल्लाहकार होइन, 2024 का प्रमुख सल्लाहकारजीले गर्नुभएको थियो। र यो कार्यक्रम किन भयो, के को लागि जरुरी छ भन्ने विषयमा उहाँले आफ्ना कुराहरू राख्नु भएको थियो। कार्यक्रममाथि प्रकाश पारे पश्चात हाम्रो के हुन्छ, कार्यक्रमको विधिवत उद्घाटन हुन्छ। अब यो कार्यक्रम उद्घाटन कसरी गर्ने त? फरक फरक तरिकाले गरिराखेको हुन्छ फरक फरक कार्यक्रमहरूमा, हो कि होइन? एउटै त हुँदैन। कहिलेकाहीँ के हुन्छ, के गरिन्छ, पानसमा दियो हामीले भन्छौँ नि होइन, बत्ती बालेर। कहिलेकाहीँ वृक्षारोपणको हुन्छ, हो। वृक्षारोपण कार्यक्रममा के गरिन्छ?
बिरुवा रोपिन्छ।
त्यो पनि ठिक छ, वृक्षारोपण गरेर अथवा त्यसमा पानी हालेर भनेको थियौँ, त्यो चाहिँ भर्सक होइन। हामीले टर्म्सहरू युज गर्दाखेरि अलिकति ध्यान दिनुपर्छ है। जस्तो पानी हालेर भन्दा पनि जलसेचन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भने है। अनि अर्को के हुन्छ भन्दा कहिलेकाहीँ हामीले पानसमा चाहिँ बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भनिन्छ, अब सलाई छैन, लाइटर छैन कहिलेकाहीँ, हो त्यस्तो पनि हुन्छ नि। त्यति बेला को कुदेर जाने, अब कहाँ जाने, गाह्रो हुन्छ नि होइन। त्यो कुरो पनि अलरेडी सेट गरेर राख्ने। अब कसैको गोजीमा होला, अब गोजीको निकालेर दिउँ भन्दा फेरि अप्ठ्यारो छ नि, हो कि होइन? ए फल्ना त चुरोट खाँदो रहेछ भनिदिन्छन् फेरि होइन, त्यो भएर पनि दिँदैनन्। त्यो हुँदाखेरि हामीले सलाई लाइटरलाई चाहिँ अलरेडी राख्ने, चाहिने सामग्री एकदम रेडी गर्ने। यसमा चाहिँ उद्घोषकले एकदम ध्यान दिनुपर्छ यो कुराहरूमा। बोलिहालिन्छ भरे ती कुराहरू के हुँदैनन्, उपलब्ध भएनन् भने कार्यक्रम अलिकति खल्लो हुन्छ। त्यस कारणले यो चिजहरू, टेक्निकल चिजहरू पनि एकदम ध्यान गर्ने, कार्यक्रम चलाउनुभन्दा अगाडि आएर सबै कुराहरू विस्तृत बुझेर जाने है। ल, यी कुराहरू छन् होइन, हामीले धेरै देखिरहेको गरिरहेको कुराहरू हुन् है यी भनेको। तर अब आजबाट तपाईँहरूले आफैले चलाउनु पर्ने पनि हुन्छ। अब यसपछि कहिलेकाहीँ हामी साङ्गीतिक प्रस्तुति पनि भन्छौँ, स्वागत नृत्य पनि भन्ने गरेको छौँ होइन, हो, स्वागत नृत्य भनेर हामी गर्छौँ है। ल, त्यसपछि के आउँछ? अतिथि मन्तव्य। अघि मैले भनेको थिएँ नि कनिष्ठबाट वरिष्ठतर्फ जान्छ। सुरुमै हामीले प्रमुख अतिथिज्यूलाई बोल्न दिउँ भने अब अरू सबैको पालो सकियो भन्ने बुझ्नुपर्छ। प्रमुख अतिथिज्यूले बोलिसकेपछि अब मन्तव्यको कार्यक्रम लगभग सकियो होइन। त्यसपछि त सभा अध्यक्षको मन्तव्य हुन्छ, त्यसपछि विशेष अतिथि मन्तव्य गरिन्छ, प्रमुख अतिथि मन्तव्य। अब त्यसपछि प्रमुख अतिथिको मन्तव्य सकेपछि मायाको चिनो दिने चलन छ है। जेसिसमा विशेष गरी हामी मायाको चिनो दिने गर्छौँ। ल, यहाँबाट के गर्नु पर्यो, मायाको चिनो दिइसकेपछि कार्यक्रम उद्घोषकले बिदा माग्दै होइन, कार्यक्रम अब समापन हुँदैछ नि त, समापन कसले गर्नुहुन्छ? कसले? उद्घोषकले? समापन उद्घोषकले होइन, समापन कसले गर्नुहुन्छ? सभा अध्यक्षज्यूले। त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि उद्घोषकले बिदा माग्नु पर्यो नि त। बिदा माग्दाखेरि मिलाएर होइन, सम्पूर्णलाई धन्यवाद दिँदै होइन, यो कार्यक्रममा आएर तपाईँहरूले यो कार्यक्रमलाई सभ्य अनि भव्य बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरूले मलाई यो समयसम्म साथ दिनुभएकोमा भनेर यसरी मिलाएर होइन, आफ्ना दुई चार शब्द राखेर अबको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सभाध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय जेसिस। 3 टाइम्स मात्रै हुन्छ होइन, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, पञ्चताली। कन्सन्ट्रेसन। ओके, ल यो ताली बजाउँदा चाहिँ के भयो भन्दाखेरि हामी रिफ्रेस भएको क्या, सम्पूर्ण हामीले ताली बजाउनु पर्छ, अलिअलि अल्छी लाग्ने ताली बजाउनु है, हाई चाहिँ नगर्ने होइन, हाई गऱ्यो भने के हुन्छ भन्छ, गीत गाउने हुन्छ होइन। ल, सम्पूर्णलाई बस्नको लागि आग्रह गरेँ। ल, यहाँसम्म हामीले एउटा थ्योरी क्लास लिएर आयौँ है। अब हामीले प्र्याक्टिकल एउटा सेसन गर्छौँ होइन। पढ्न सफल भएको थिएँ, मैले लिएको चाहिँ 23मा हो भन्दै अबको कार्यक्रम अगाडि बढाइदिनुको लागि प्रमुख प्रशिक्षक प्रदीप विष्टजीलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you sir, thank you very much. यहाँहरू सबैजनासँग फेरि पनि साक्षात्कार गर्नको लागि आइसकेको छु। आज मलाई वास्तवमा भाषण गर्न आउँदैन, तर केही न केही स्किल्स दिनको लागि आउँछ। भाषण गर्ने स्किल कसरी दिने? तपाईँलाई एउटा कुरा थाहा छ, फुटबल खेलमा कोचले कहिल्यै गोल गर्न सक्दैन कि, तर कोचले स्किल्स दिन सक्छ। हामी प्रशिक्षकहरू बोल्न सक्दैनौँ, तर बोल्ने तरिका सिकाउन सक्छौँ। आजको यो क्लासभरि तपाईँलाई म लाइफमा अहिलेसम्म नसिकेको मोस्ट इम्पोर्टेन्ट स्किल्सहरू सेयर गर्नको लागि गइरहेको छु प्र्याक्टिकल्ली, किनकि अबको संसार तपाईँले लिड गर्ने हो। जसले बोल्न सक्छ उसले मात्रै संसारलाई लिड गर्न सक्छ। सो that म तपाईँलाई स्वागत गर्न चाहन्छु। सर, टेक्निकल सपोर्ट र हामीले प्रभावकारी रूपमा मञ्चमा कसरी बोल्ने, अब म तीनवटा चरणमा मात्रै हजुरलाई सिकाउन चाहन्छु। हजुर मञ्चमा बोल्न जानुभन्दा अगाडि के गर्नुहुन्छ, मञ्चमा पुगेपछि के गर्नुहुन्छ, बोलिरहेको समयमा के गर्नुहुन्छ, अनि बोल्दा कस्तो प्रकारको विषयवस्तुहरू बोल्नुहुन्छ, त्यो सन्दर्भमा अत्यन्तै छोटो रूपमा, तर तपाईँले कहिल्यै पनि बिर्सिन नमिल्ने गरी हामी चाहिँ त्यो सेसन सेयरिङ गर्न गइरहेका छौँ। सर्वप्रथम म तपाईँहरू सबैजनालाई स्वागत गर्दै भन्न चाहन्छु, भाषण कला भनिन्छ संसार बोल्नेहरूको मुठीमा छ र संसारलाई लिड गर्ने व्यक्तिहरू बोल्नेहरू नै हुन्। जसले बोल्छ उसले संसारलाई लिड गर्न सक्छ, उसले संसारलाई कब्जा गर्न सक्छ। त्यसैले संसार बोल्नेहरूको मुठीभन्दा टाढा छैन। त्यसैले my dear friends, तपाईँहरूलाई म साथी भन्न चाहन्छु, भाषण गर्नुको उद्देश्य र अन्तर्य धेरै कुराहरू छ। लाइक is that speaker भाषण गर्नको लागि चाहियो। आज तपाईँ हो स्पिकर, भाषण गर्नको लागि चाहिने सबैभन्दा बढी तत्त्व भनेको as a speaker, you are the speaker. तपाईँ अब बोल्नको लागि तयार हुनुहोस्। तपाईँको लागि को चाहिन्छ? लिसनर। अब ध्यान दिनुहोस्, संसारमा कुनै पनि व्यक्तिले मोर देन 20 मिनट सुन्नै सक्दैन। अनि तपाईँलाई अल्छी त लागिहाल्छ। 20 मिनट मात्रै हो कि सुन्न सक्ने, त्यसपछि सुन्न सक्दैन। त्यसैले हामी के गर्छौँ, पुरै खेल विधिबाट तपाईँलाई सिकाइरहेका छौँ, हो कि भन्नु त? तपाईँहरूलाई हिजो तपाईँको ग्रुप यो ग्रुपमा यसरी जानुहोस् भनेको भए तपाईँलाई अल्छी लाग्थ्यो, चिठा तान्दै थियो त्यस्तै पर्यो, हो कि भन्नु त? गेम हो कि। लिसनरले धेरै कुरा सुन्न सक्दैन, तर सुन्ने प्रयास चाहिँ गर्छ। लिसनर हुनु र स्पिकर हुनुको फाइदा र बेफाइदा छ। हामीलाई भगवान्ले दुईवटा कान दिनुभएको छ, एउटा जिब्रो छ। किन होला? धेरै बोल्ने कम सुन्ने हो के हो? धेरै सुन्ने कम बोल्ने। किनकि सुनेको कुरा हामीले मनभित्र राख्न सकिन्छ, बोलेको कुरा त फेरि मनमा ल्याउन सकिन्छ? सकिँदैन। बोलिसकेपछि त सकियो। त्यसैले हामीले यो कुरामा ध्यान दिनुपर्छ, स्पेसल म्यासेज दिने गरी बोल्नुपर्छ, प्लान बनाउनुपर्छ, उद्देश्य राख्नुपर्छ र रेकर्डेड ढङ्गले काम गर्नुपर्छ। अब तपाईँले आफ्नो अडियन्सलाई हेरेर बोल्नुहोस्। अडियन्स कस्तो हुनुहुन्छ त्यो प्रकारले बोल्नु पर्यो, कुन टपिकमा बोल्नुहुन्छ त्यो टाइपले बोल्नु पर्यो र बोल्नुको उद्देश्य के छ। तपाईँ स्पिचलाई लेख्नुहोस्, लेख्नको लागि म सिकाउँछु आज, होइन, त्यो पनि लेख्नुहोस् र छोटो बनाउनुहोस् के आउटलाइन, कसरी आउटलाइन बनाउने भन्ने सन्दर्भमा म अलिकति चाहिँ कुरा गरिहाल्छु। पोस्टर कस्तो बनाउने हिजो पनि कुरा गरेको थिएँ। अब ट्याक्क हामीले पोडियमलाई अगाडि राखेर पोडियममा कुन लेभलसम्म उभिने के, बडी मुभमेन्ट कति गर्ने। जस्तै म अहिले पनि अलरेडी तपाईँहरूसँग बोलिरहँदाखेरि एकदम हलिरहेको छु, बोलिरहेको छु। संसारमा हामीले बोल्दाखेरि हाम्रो बडी ल्याङ्ग्वेज चाहिँ एकदम प्रोपर हुनु पऱ्यो क्या, नभए त सुन्न सकिँदैन, होइन। बडी ल्याङ्ग्वेज कस्तो हुने, फेसियल एक्सप्रेसन्स कस्तो हुने। यहाँ के देख्नु भएको छ भन्नुहोस् त सबैजनाले? तयारी कसरी गरेको छ? ऐना हेरेर तयारी गरेको छ। आफ्नो सबैभन्दा नजिकैको साथी को हो? ऐना। ऐनाले कहिल्यै झुटो बोल्दैन, हो किन भन्नुहोस् त? ऐनामा मात्रै चित्र देखिन्छ, चरित्र चाहिँ देखिँदैन। हेर्नुहोस्, चित्र देखिन्छ, चरित्र देखिन्न, तर देखिँदा ऐनाले झुट बोल्दैन। रोएको कुरा हाँसेर देखाउनै सक्दैन ऐना, देखाउँछ र? देखाउँदैन, होइन। ऐना हेरेर प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूले चार पाँचवटा कुराहरूलाई छोडिदिनुहोस्। म मञ्चमा उभिएर बोल्न सक्दिनँ भन्ने हुन्छ नि। संसारको 75% मान्छेहरूले यही सोध्छ। संसारभरि कति छ? 8 अरब मान्छेहरू छ नि, 6 अरब मान्छेले यही सोच्ने हो, अरबौँ मान्छेहरू। भनेपछि तपाईँले मात्रै चाहिँ डराएर केही पनि हुने होइन, तपाईँलाई मात्रै लागेको डर होइन, तर त्यो डरलाई हटाउने उपायहरू हामी सिकाउँदैछौँ। अब यी सबै कुराहरू चाहिँ भ्रम हो, कुनै भ्रममा तपाईँ नपर्नुहोस्, गहन अध्ययन गर्नुहोस् किन बोल्ने, कसरी बोल्ने भन्ने विषयमा। र तपाईँ be positive, think positive. After if you are positive है, तपाईँ पोजिटिभ मात्रै हुनुहुन्छ भने तपाईँले त्यो हललाई लिड गर्न सक्नुहुन्छ, त्यो मासलाई लिड गर्न सक्नुहुन्छ, तपाईँ मोटिभेसनल स्पिकर बन्न सक्नुहुन्छ, पब्लिक स्पिकर बन्न सक्नुहुन्छ। मलाई एक दुईवटा कुराहरू म भन्न चाहन्छु, एक्सपिरियन्स गर्न चाहन्छु। मैले तपाईँहरूको जस्तो अवसर पाएन स्कुल पढ्ने। मैले गाउँको अति सामान्य स्कुल पढेको, 6 महिनासम्म त मैले गाडी पनि देख्दैन थिएँ। तर नेपालको सबैभन्दा प्रतिष्ठित कम्पनी चौधरी ग्रुपको, त्यो पनि चिफ ट्रेनर भएर एक वर्षभरि काम गरेँ कि, त्यो पनि टट फ्याकल्टीको। टट फ्याकल्टी भनेको ट्रेनर बनाउने के उनीहरूलाई। मैले त्यो अवसर पाएँ। मैले यो स्लाइडमा सेयर गरिरहेको छु। 2018मा वीरेन्द्रनगर जेसिस, सुर्खेत जेसिस, भेरीगङ्गा जेसिस, वीरेन्द्रनगर जुनियरले आयोजना गरेको प्रोग्राममा चिफ ट्रेनरको रूपमा म भाषण गर्दै थिएँ कि 2018मा, I mean 6 years before, त्यो मल्टी च्याप्टर ट्रेनिङ थियो। म 6 वर्ष पहिले पनि त्यो काम गरिरहेको थिएँ। सो that हामीले कसरी प्रेजेन्टेसन गर्ने। तपाईँलाई अब म एकदम सटिक रूपमा केही स्किल्स दिन चाहन्छु, मलाई अलिकति टेक्निकल सपोर्ट गरिदिनु होला, यो पोडियमलाई अगाडि ल्याइदिनु होला। आयोजक कोही हुनुहुन्छ? पोडियमलाई, एउटा पोडियमलाई मात्रै अगाडि ल्याइदिनुहोस्। तपाईँ जबसम्म स्पिचको लागि स्टेजमा आउँदै हुनुहुन्छ भने ध्यान दिनुहोस्, त्यो भरिको त्यो समयको लागि तपाईँ सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो। Am I right? त्यो समयभरिको लागि तपाईँ सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो। त्यसैले तपाईँ स्टेजमा जाँदा के फिल गर्नु पर्यो सबैले? तपाईँ टक्क जब स्टेजमा जानुहुन्छ दृढ सङ्कल्पको साथ क्या, ओ अब केही हुन्छ, अब केही हुनेवाला छ, अब केही बोल्नुहुन्छ, अब केही most important things are delivering from there, सबैभन्दा महत्त्वपूर्ण कुरा के चाहिँ त्यहाँबाट डेलिभर हुन्छ भन्ने गरी तपाईँ बी कन्फिडेन्टली कि अहिले हेर्नुहोस् त, म कन्फिडेन्ट देखिएको छु कि छैन? छ नि होइन? छ है। अब वास्तवमा हामी लाइफमा तपाईँ स्टेजमा आउनुभयो, आउनको लागि मैले भने बी कन्फिडेन्ट, सिधै यस्तो तरिकाले आउनुहोस्। अब एउटा कुरा चाहिँ भन्छु, तपाईँहरूलाई सबैतिर हेर्ने के, सबैतिर घुमाएर हेर्ने। अब हामी के गर्छौँ, स्टेजमा आउने बित्तिकै यस्तो हेरेर अनि यस्तो हेरेर आज धन्यवाद सभापति महोदय, आजको कार्यक्रमको प्रमुख अतिथिज्यू भनेर माथि माथि यस्तो यस्तो माथि माथि मात्रै हेऱ्यो भने के हुन्छ? कसैले ध्यान दिँदैन। तपाईँलाई फिल भइरहेको छ कि छैन मैले तपाईँलाई हेरेको छु भन्ने? छ, छ हो। यो फिलिङ दिनु पर्यो क्या तपाईँले। तपाईँ सबभन्दा महत्त्वपूर्ण व्यक्ति। अब सबैजनालाई हेर्नुहोस् अनि ध्यानाकर्षण गर्नुहोस्। ध्यानाकर्षण गर्न सजिलो छ, जे भने पनि ध्यानाकर्षण हुन्छ होइन? जस्तै मैले आज भने आज फेरि मैले नयाँ जिन्दगी लिएर फर्किएको छु, किनकि म केही समय पहिले एक्सिडेन्टमा परेको थिएँ। 10 बजे म आउन चाहन्थेँ, आउन सकिनँ, तर पनि तपाईँहरूसँग मेरो भावना साट्ने रहर तीव्र भएको कारणले बसेको छु भन्यो भने के हुन्छ? तपाईँको ध्यानाकर्षण हुन्छ। Am I right? कहिले कहिले ध्यानाकर्षण गर्नको लागि हामी भनिदिन्छौँ, हरेक कुराहरू भन्छौँ, कसैले गजल भनिदिने, कसैले गीत भन्ने, कसैले दुई लाइनसम्म मुक्तक भन्ने, अनि कन्सन्ट्रेसन बढ्छ। वाउ, सही हो, केही न केही कुरा त आउँदैछ त्यहाँबाट भन्ने लेभलबाट सोचिहाल्नुहुन्छ। सोचेपछि जब भाषण सुरु गर्नुभयो, एउटा अवस्था बाहेक मन्द मुस्कानको साथ सुरु गर्नुहोस्। एउटा अवस्था कुन छ? शोक सभा। शोक सभामा हाँस्दै भाषण गर्नु पर्न पाइँदैन। हेर्नुहोस्, अन्य अवस्थामा हल्का हल्का मुस्कान दिने, अनि त्यसपछि भाषण सुरु गर्ने। अब सम्बोधन सबैजनालाई गर्ने, स्वरलाई समान रूपमा मात्रै नराख्ने, कुनै लेभलमा तल माथि, कुनै लेभलमा तल माथि स्वरलाई चाहिँ अलिकति तल माथि बनाएर राख्नुहोस्। भाषा शुद्ध बनाउनुहोस् होइन सकेसम्म, र समापन गर्नुभन्दा अगाडि चाहिँ एकदम ध्यान दिनुहोस्। अब शारीरिक अवस्था, ड्रेस अप, हात अगाडि पछाडि गर्नु भएन, आँखा पनि यो लेभलबाट चाहिँ हेर्नु भएन, आँखा चारैतिर पुर्याउनु पर्यो। हिजो उभिन सबैजनाले जान्नु भएको छ, बोइजले के गर्नु पर्दो रहेछ? दुवै खुट्टा टक्क फारेर बस्ने है। गर्ल्सले के गर्नु पर्दो रहेछ? राइट, यो लेभलमा एउटा खुट्टा राइट। ल सबैजना उभिनुहोस् त एकपल्ट। Are you feeling confident? Yes, thank you, sit down please. अब यसपछि सबैजनाले हेर्ने कुरा छँदैछ, अनुहार प्रफुल्ल बनाउने, हात सङ्केत हुन सजिलो हुने गरी राख्ने। अब यो पोडियममा हामी कतिपय के गर्छौँ, पोडियमलाई चाहिँ एकदम अप्ठ्यारो हुने गरी समाउँछौँ। कपडा सरल सफा लगाउने के, मैले फर इक्जाम्पल एकदम भड्किलो कपडामा म यो हलमा उपस्थित थिएँ भने कस्तो फिल हुन्थ्यो? यदि भड्किलो कपडामा चाहिँ म यो हलमा उपस्थित थिएँ भने तपाईँको ध्यान मेरो बोलीमा होइन, मेरो कपडामा जान्थ्यो। ओ कस्तो कपडा लगाइरह होइन, यो कुन ब्रान्डको होला, के होला। अब मेरो यो कपडाको चाहिँ ब्रान्डले के फरक पर्छ, कमन ड्रेस लगाएर आएको छु हो किन भन्नुहोस् त, केही फरक पर्दैन नि। त्यो खालको कुराहरूले समस्या ल्याउँछ। अनि हामी बोल्ने बेलामा हामीलाई त चिटचिट पसिना आउँछ नि त, मलाई नि हल्का हल्का पसिना आएछ। अनि मैले यस्तो एकछिन पर्खनुहोस् ल, मेरो कुरा चाहिँ म पसिना पुछिसकेपछि राख्छु भन्यो भने के हुन्छ?
दर्शकहरू सबै हाँस्नुहुन्छ।
बर्बाद हुन्छ, दर्शकहरूले नेगेटिभ फिल हुन्छ। हाउभाउ पनि सुहाउँदिनु, बढी चाहिँ हाउभाउ गर्नु हुँदैन। अब सम्बोधन गर्दा फर्स्टमा कसलाई गर्ने भन्नुहोस् त, अब बोल्ने पालो आयो। मैले एउटा कुरा चाहिँ छुटाएको छु, बोल्नुभन्दा पहिले 3 टाइम्स लङ ब्रिदिङ गरेर मात्रै आउने, 3 पटक ढाड गर्दन सिधा, टक्क ढाड गर्दन सिधा बनाएर बस्नु, कसैलाई थाहा नदिए पनि हुन्छ। Don't fold your hands, या हातहरू चाहिँ फोल्ड नगर्ने।
किन हातहरू फोल्ड गर्यो भने एउटा फर्मुला भने open your body, open your mind, close your body, close your mind. अब लङ ब्रिदिङ लिनुहोस्, बिस्तारै बिस्तारै, स्टार्ट it please. बिस्तारै श्वासलाई छोडिदिनुहोस्। पुनः लङ ब्रिदिङ लिनुहोस्। ब्रिदिङको लागि नाकको मात्रै प्रोपर युज गर्नुहोस्। ल पुनः छोडिदिनुहोस्। अहिले तपाईँ रिल्याक्स अवस्थामा हुनुहुन्छ हो, फिलिङ रिल्याक्स, दिमागमा कुनै पनि स्ट्रेसहरू छैन। अब सम्बोधन गर्दा फर्स्टमा कसलाई गर्ने? धन्यवाद। अब टक्क तपाईँ के गर्नुभयो, आउनुभयो, बी कन्फिडेन्ट है, स्टेजमा आउनुभयो। यसमा चाहिँ के गर्नु पर्यो, सेन्टरमा बनाएर उभिनु पर्यो, यतापट्टिको साइड पनि बराबर अनि यतापट्टिको साइड पनि बराबर है। ट्याक्क सेन्टरमा उभिनु भयो। उभिने बित्तिकै कन्फिडेन्टली जसरी भनेको छु, अब तपाईँलाई मैले अर्को अप्सन्स दिइराखेको छु। तपाईँको यो पार्टभन्दा तल हल्लाउन पाउनुहुन्न। उभिएपछि चाहिँ हेर्नुहोस्, उभिउन्जेलसम्म ठिक छ, उभिएपछि छातीभन्दा तलको पार्ट खुट्टा घरि यस्तो घरि यस्तो, यो लेभलको भयो भने चाहिँ प्रो लेभलको भाषण हुनेवाला छैन, सक्यो क्या भाषण। ट्याक्क उभिएपछि सबैतिर हेर्ने अनि भन्ने, धन्यवाद आजको कार्यक्रमको सञ्चालकज्यू, आदरणीय आजको कार्यक्रमका सभाध्यक्ष महोदय, सम्मानित प्रमुख अतिथिज्यू, ज्यू भनेपछि अलिकति रोक्ने अतिथिज्यूहरू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, मैले इजी लेभलबाट सिकाइरहेको छु, प्रो लेभलमा गएकै छैन। तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज म अब तपाईँले के भन्न गइरहनु भएको छ सम्बोधनमा फेरि माननीय सबैलाई श्रद्धेय भन्ने आजको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य व्यक्त गर्न गइरहेको छु भनेर भन्नुभयो भने स्वागत मन्तव्यको लागि सम्बोधन गर्नुभयो। अब के भन्नु पर्यो? सम्बोधन सबैजनालाई गर्नु पर्यो। स्वागत मन्तव्य आज दिँदै हुनुहुन्छ एकजनाले, कसैले कसैले स्वागत मन्तव्य दिँदै हुनुहुन्छ भने यो नन जेसिस भाइ बहिनीहरूको लागि मात्रै होइन, जेसिसको लागि पनि अनिवार्य आवश्यक छ कि तपाईँले सम्बोधन गरिसक्नु भएपछि आभार व्यक्त गर्नुपर्छ। कसलाई? आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो निमन्त्रणालाई भने पनि आमन्त्रणलाई भने पनि हुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नु भएकोमा म मेरो संस्था सतासी धाम जेसिसको तर्फबाट तथा व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यति भनेपछि उहाँहरू के हुनुहुन्छ? हो, खुसी हुनुहुन्छ। अब खुसी भएपछि के सुनाउने? आफ्नो संस्थाको बारेमा कुरा सुनाउने। सन् 2012मा स्थापित सतासी धाम जेसिसले यो क्षेत्रमा रहेका युवाहरूको नेतृत्व, व्यक्तित्वको विकास गर्दै सकारात्मक सोचको विकास गरिरहेको कुरा अवगत नै छ। ल, सतासी धाम जेसिस कहिले स्थापित रहेछ? यसले के के काम गर्दो रहेछ? युवाहरूको लागि नेतृत्व र व्यक्तित्वको विकास के गर्दै? सकारात्मक क्षमताको विकास गर्दै। ल, संस्थाको परिचय पनि भयो। अब कार्यक्रमको उद्देश्य के छ? छोटकरीमा युवाहरूलाई युवा तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नका लागि, कसको लागि? युवा तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नको लागि आयोजना गरिएको यो 2 दिनको कार्यक्रम निश्चय नै फलदायी हुने कुरामा विश्वास लिएको छु। अन्तमा आजको कार्यक्रममा रहेको यहाँहरूको गरिमामय उपस्थितिको लागि स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। पुग्यो नि? पुगेन? पुग्छ है यति भयो भने। ओके, अब स्वागत मन्तव्य दिन सक्नुहुन्छ? यति स्क्रिप्ट तयार गरेर सक्नुहुन्छ? 2 मिनटदेखि 3 मिनट त राख्ने हो, अरू केही छैन। सम्बोधन गर्ने, आभार व्यक्त गर्ने, संस्थाको परिचय दिने। फेरि मैले यो चाहिँ ह्यान्डआउटमा पनि राखिदिएको छु, यही छ क्या, सेम टु सेम छ, जे जे भएको छ हिजो र आजको क्लास, सरको क्लासको, हाम्रो क्लासको चाहिँ ह्यान्डआउटमा छ। अब स्वागत गर्न सक्नुहुन्छ? स्वागतमा के गर्नुपर्ने रहेछ? सबैभन्दा पहिले स्टेजमा स्टेजमा जाँदाखेरि कसरी जानुपर्ने रहेछ मलाई भनिदिनुहोस् त। कन्फिडेन्टको साथ, जसरी युद्ध जितेर योद्धाहरू फर्किन्छ त्यो लेभलको कन्फिडेन्ट बोकेर स्टेजमा जाने। स्टेजमा जाने बित्तिकै पोडियमलाई के गर्ने? बीच भाग बनाउने, ट्याक्क उभिने। उभिने कसरी थाहा छँदैछ, यहाँ आउनुभन्दा अगाडि कसरी सास फेरेर आउने थाहा छँदैछ। ट्याक्क उभिसकेपछि कर्नर कर्नरमा हेर्ने, के हेर्ने बानी सुरुमा चाहिँ अप्ठ्यारो भयो भने त्यो लेभलमा हेर्ने, त्यो एरियामा हेर्ने, अनि फेरि हेर्दै हेर्दै यता आउने, यता आउने, यता आउने, र फिल चाहिँ के हुन्छ, ओहो सरले हामीलाई हेर्दै हुनुहुन्छ, वक्ताले हामीलाई हेर्दै हुनुहुन्छ। नो, I contact गरेको सबैसँग, हेरिराखेको होइन, मजाले हेरिदिने सबैतिर। एकै ठाउँमा 2 सेकेन्ड 3 सेकेन्ड नहेर्ने, तर थोरै थोरै चाहिँ हेरिराखेको हुनुपर्छ ताकि अरूले सबैजनाले देख्नुहुन्छ भनेर हो। अनि कसैको पनि आँखामा आँखा डाइरेक्ट नहेर्ने, यो लेभलमा हेर्ने, यहाँनिर यहाँबाट हेर्दाखेरि देखिहाल्छ होइन, त्यसरी जाने, सम्बोधन गरिहाल्नुहुन्छ। आभार व्यक्त सम्बोधन गर्दा फर्स्टमा कसलाई गर्नु पर्यो? धन्यवाद सञ्चालकज्यू, दोस्रो सभापति, तेस्रो प्रमुख अतिथि, चौथो विशिष्ट, पाँचौँ अतिथि, छैटौँ पत्रकारज्यूहरू, सातौँ सुरक्षाकर्मीज्यूहरू, आठौँ उपस्थित सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनी, एज your विस या परिस्थिति अनुसार। अब त्यति गरेपछि सुरुमा के भन्नु पर्यो? स्वागत दिँदा आजको कार्यक्रममा पाल्नु भएकोमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु भने भइहाल्यो नि। आभार व्यक्त भन्नु अप्ठ्यारो लाग्यो त धन्यवाद दिन चाहन्छु भने पुग्छ। अब त्यसपछि अर्को लेभलमा संस्थाको परिचय दुई लाइन, फेरि संस्थाकै बारेमा पढाउने होइन नि त। यहाँ जेसिसको कार्यक्रममा आएको, जेसिसको तालिम नै 3 घन्टा 4 घन्टाको हुन्छ। अब मैले लामो भनिदिएँ भने के हुन्छ? अघि मैले भनेको थिएँ नि, 87 सन् 2012मा स्थापित सतासी धाम जेसिसले 18 देखि 40 वर्षका युवाहरूको नेतृत्व र व्यक्तित्वको क्षमताको विकास गर्दै सकारात्मक परिवर्तन ल्याउने उद्देश्य राखेको छ। संस्थाको ल्याउनको लागि विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ भन्यो भने त पुग्यो, केही पनि त्यस्तो गाह्रो कुरा छैन। अब कार्यक्रमको उद्देश्य एक लाइनमा भनिदिने र स्वागतम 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 भन्ने सकियो। Any doubt? No more doubt है। एकछिनपछि प्र्याक्टिकल सेसन सरले गराउनुहुन्छ, किनकि अब सरसँग एकदम कनेक्टेड छ नि त, तपाईँहरू भेट भइरहनुहुन्छ, भोलि पनि सोद्धा सरलाई सजिलो हुन्छ, मलाई अलिकति अप्ठ्यारो हुन्छ। अब तपाईँलाई स्पिच दिनको लागि बोलाउनु भयो कसैले, तपाईँ अतिथि भएर जानुभयो, तपाईँ पब्लिक स्पिकिङको लागि जानुभयो, जाने तरिका त एउटै, टक्क जाने हो, सेन्टर बनाउने हो, जुन पोजिसनमा उभिनको लागि भनेको छ उभिने, जसरी हेर्नु भनेको छ हेर्ने। अब त्यसपछि सम्बोधन गर्ने, अर्थात् कुनै न कुनै सम्बोधनभन्दा पहिले हामीले केही कोड राख्न सकिन्छ, भन्न सकिन्छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे भन्यो भने त ओहो कस्तो राम्रो कुरा गर्नुभएको भन्ने फिल आउँछ नि। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातहरूले सधैँ सधैँ नेपाल देख्न पाइयोस् भन्यो भने कस्तो फिल आउँछ? ओ म नेपाली छु, नेपाली हुनुमा गर्व गर्छु, आउँछ नि होइन? त्यसपछि धन्यवाद आजको कार्यक्रमका सञ्चालकज्यू भनेर सुरु गर्नुहोस्। विषय प्रवेशमा तपाईँ आजको विषयवस्तु रहेको छ, आजको वक्तृत्वको शीर्षक रहेको छ भनेर भनिदिनुहोस्। शीर्षक के के हुन सक्छ वक्तृत्वको भन्नुहोस् त। तपाईँहरू एउटा शीर्षक चुज गर्नुहोस्, म त्यसको बारेमा वक्तृत्व दिन्छु। डिसिप्लिन, विद्यार्थी जीवनमा अनुशासनको महत्त्व, अब यो विषयमा दिनु पर्यो भने। अनि त्यसपछि आयोजकलाई धन्यवाद व्यक्त गरिसकेपछि मात्रै प्रभावकारी रूपमा चाहिँ विषयवस्तुमा तपाईँ जानुहोस् र त्यो विषयवस्तुमा तपाईँ गइसक्नु भएपछि विषयको औचित्यलाई चाहिँ पुष्टि गर्नुहोस्। अन्तमा मैले व्यक्त गरेका कुराहरू अत्यन्तै सान्दर्भिक रहेको कुरा पनि राख्न चाहन्छु भनेर आफ्नो विषयहरू राख्नुहोस्। अनि तपाईँले म र चमा नराख्नुहोस्। आगामी दिनहरूमा पनि यस्तै प्रकारको कार्यक्रमहरू भएमा भनेर तपाईँले वक्तृत्वमा नराख्नुहोस्। र अन्तमा आजको कार्यक्रममा आजको यो अत्यन्तै गरिमामय सभ्य भव्य समारोहमा मलाई मेरा विचारहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजकज्यूलाई हार्दिक धन्यवाद दिँदै म मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। सकियो, सकिएन र सक्यो कि छ र त्यस्तो धेरै। अब तपाईँको मन्तव्यपछि मन्तव्यमा के कन्फ्युजन छ? कपी गर्दै हुनुहुन्छ, ठिक छ। सुरुमा सम्बोधन सबैजनालाई थाहा छ। आदरणीय श्रद्धेय भन्ने है, सम्माननीय भन्नु हुँदैन। सम्माननीय राष्ट्रपति, प्रधानमन्त्री या कुनै पनि हाउसको प्रमुखलाई मात्रै सम्माननीय भन्न मिल्छ, अरूलाई सम्माननीय भन्न मिल्दैन। सम्माननीय पछि तपाईँको आदरणीय या श्रद्धेय भनेर सम्बोधन गर्ने सांसद हुनुहुन्छ भने माननीय, त्यतिसम्म भन्न मिल्यो। अब विषयमा तपाईँ जसरी प्रवेश गर्नुहोस्, प्रमाण पेश र प्रतिबद्धतामा नलाग्नुहोस्, धन्यवाद सहित मन्तव्य इन गर्नुहोस्, सकिन्छ। अब तपाईँलाई यो नोटमा आइहाल्छ। सभापतिको मन्तव्यको बारेमा म छोटो चाहिँ जानकारी गराउँछु, त्यसपछि सरले प्र्याक्टिकल गराउनुहुन्छ। सभापतिले सम्बोधन कसलाई गर्ने? धन्यवाद सञ्चालकज्यू, ठिक छ। आजको कार्यक्रमको सभापतित्व गरिरहनुभएका भनेर आफ्नो नाम भन्न मिल्छ? मिल्दैन। कुनै पनि संस्थाको को हुनुहुन्छ प्रमुख अतिथि, उहाँ प्रमुख अतिथिलाई सभापतिले सम्बोधन गर्नु पर्यो। आजको यो गरिमामय कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै हामीलाई माया गरेर पाल्नुहुने आजको कार्यक्रमका प्रमुख अतिथि तथा यस नगरका नगर प्रमुख, नगरपिता आदरणीय भनेर ट्याप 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 सम्बोधन गर्नुहोस्। अब अतिथि, विशिष्ट अतिथि सबैलाई सम्बोधन गर्नुहोस्। अनि आजको कार्यक्रमलाई सम्पन्न गर्नको लागि यहाँहरूको गरिमामय उपस्थितिका लागि म यो संस्थाको अध्यक्षको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। Am I right? अब त्यसपछि विषयवस्तुमाथि संक्षिप्त धारणा राख्नुहोस्। आजको कार्यक्रमको उद्देश्य के रहेको थियो, किन यो कार्यक्रम आयोजना गरियो, त्यो विषयमा हजुरले चाहिँ आफ्नो धारणा राख्नुहोस्। त्यसपछि आजको कार्यक्रमलाई सम्पन्न गर्नको लागि, यो ट्रेनिङलाई सम्पन्न गर्नको लागि सबैभन्दा ठुलो भूमिका कसको छ भन्नुहोस् त? कसको छ? जेसिसको। जेसिसको पनि एउटा ठुलो भूमिका छ। अब जेसिसले भूमिका दिएर वडाध्यक्षज्यूले चाहिँ जेसिसलाई भूमिका दिनुभयो। अब चाहिँ वडाध्यक्षज्यूले, त्यसपछि जेसिसको चाहिँ हाम्रो अध्यक्षज्यू युविक सरले के गर्नुभयो, हामीलाई छनौट गर्नुभयो। मलाई प्रमुख प्रशिक्षक, महेश सरलाई प्रशिक्षक, पदम सरलाई प्रशिक्षक। अब त्यसपछि अब मैले पनि के गरेँ, सरले यति राम्ररी क्लास दिनुहुन्छ, त्यसपछि सरले चाहिँ भूमिका निर्वाह गर्नुभयो, मैले कम कम भूमिका निर्वाह गरिरहेको छु, अनि सरले भूमिका निर्वाह गर्नुभयो र यो कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न हुन लागिरहेको छ है त। So that my dear friends, अब हामी धन्यवाद दिन्छौँ सबैजनालाई, उपस्थित सहभागी, कार्यक्रममा उपस्थित सहभागी तथा अन्य महानुभावहरू कति हुनुहुन्छ उहाँहरू सबैजनालाई धन्यवाद दिने हो। त्यसपछि प्रतिबद्धता, आगामी दिनमा पनि यस्तै प्रकारको कार्यक्रमहरू आयोजना गर्नको लागि 87 धाम जेसी सधैँ तयार रहने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भनेर कसले भन्नुहुन्छ? युविक सरले होइन, उहाँ आउँदै हुनुहुन्छ, एकछिनपछि उहाँले त्यो कुरा गर्नुहुन्छ। प्रतिबद्धता हो के, त्यो सभापतिले दिने कुरा हो र आवश्यक केही जानकारी छ भने त्यसपछि चाहिँ समारोहलाई चाहिँ इन गर्नुपर्छ। अब म दुई तिनवटा जति स्पिच सुनाउँछु। इन्डियाको एउटा टप स्पिच छ, त्यो चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। अनि अर्को स्पिच छ नेपालमा पब्लिक स्पिकिङमा टप गरेको स्पिच, त्यो पनि सुनाउन चाहन्छु। एउटा नेगेटिभ फिलिङवाला स्पिच सुनाउन चाहन्छु, अर्को पोजिटिभ फिलिङवाला स्पिच सुनाउन चाहन्छु। भिडियोबाट है त सेयर गर्न चाहन्छु। नेगेटिभिटी कसरी आउन सक्छ, नेगेटिभ वेजबाट कसरी कन्ट्रोल गर्न सकिन्छ र पोजिटिभ वेजबाट कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने गरीको स्पिचको केही लेभलहरू छ, त्यसलाई म 10 मिनटसम्म गराउन चाहन्छु। त्यसपछि तपाईँहरूको प्र्याक्टिकल सेसन रहनेछ। त्योभन्दा पहिले हामी ब्रेक गरौँ सर, खाजा आइसकेको छ। हामी यो हलमा कति मिनट ब्रेक गऱ्यौँ भने पुग्छ? 5 minute, 7 minute, 10 minute, 15 minute? ल 15 मिनटभित्र हामी सबैजना यही हलमा उपस्थित हुनेछौँ।
5 minute, 5 minute sir.
त्यसपछि वर्ल्डको top speech, positive, negative, motivational, नेपालको चाहिँ टप स्पिच र इन्डियाको टप स्पिच हामी सुन्नेछौँ र तपाईँले आफ्नो प्र्याक्टिकल अगाडि बढाउनु हुनेछ भन्दै म मेरो सेसनबाट यो हललाई 15 मिनटको लागि, अहिले 1 बजेर कति मिनट छ, 40 मिनट गइसकेको छ, 2 बज्नुभन्दा 5 मिनट अगाडिसम्मको लागि ब्रेक गर्न चाहन्छु। Thank you very much.
नेतृत्व प्रवर्धनका लागि हातेमालो। सतासीधाम जेसिस शिवस्तासी नगरपालिका झापाको आयोजनामा युवाहरूको लागि उद्घोषण कला तथा क्षमता अभिवृद्धि कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको छ। शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 को आर्थिक सहयोगमा 2 दिनसम्म यो कार्यक्रम शिवस्ताक्षी नगरपालिका झिलझिलेको किराँत राई यायोखा सामुदायिक भवनमा सम्पन्न भएको हो। कार्यक्रममा झिलझिले माध्यमिक विद्यालय र निम्बस एकाडेमीका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष सन्त कुमार फेउदेन रहेका थिए भने प्रशिक्षकको रूपमा महेश लामिछाने र प्रशिक्षक पदमजङ कुँवर रहनु भएको थियो। कार्यक्रमका प्रशिक्षक प्रदीप विष्ट, क्षेत्र नम्बर क तालिम संयोजक 2024 मास्टर प्रशिक्षक नेपाल जेसिसका हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ झापाको शिवस्ताक्षीको झिलझिले, जहाँ राजमार्गबाट करिब 200 मिटर उत्तरतर्फ रहेको यो किराँत राई यायोखा सामुदायिक भवन रहेको छ। यो भवनमा चाहिँ यहाँका निजी तथा सामुदायिक विद्यालयका विद्यार्थीहरूले चाहिँ केही कुरा सिक्ने मौका पाएका छन्। आउनुहोस्, उहाँहरू यो फुर्सदिलो समयमा बाहिर निस्किनु भएको छ। आउनुहोस्, हामी पनि तपाईँलाई उतैतर्फ लिएर जान गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यति बेला उहाँहरू चाहिँ सतासीधाम जेसिसले आयोजना गरेको उद्घोषण तथा व्यक्तित्व विकास कार्यक्रममा सहभागी हुनको लागि आउनुभएको हो। यति बेला वार्ड नम्बर 8 का सदस्य पनि आउँदै हुनुहुन्छ। मानिसले जन्मिँदै केही सिकेर आएको हुँदैन, त्यसैले मान्छेले सिक्नका लागि बोल्न जरुरी रहेको छ। जुन बोल्ने बानीको विकास हुनु, सिक्नु र समयमा अरूलाई पनि सिक्ने मौका दिलाउनु नै मानिसको पहिचान हो। तर यति बेला विद्यार्थीहरू चाहिँ एकदमै खुसी हुनुभएको अवस्थामा देख्न सक्नुहुन्छ, सबैजनाले हेर्नुहोला। जब हामी विद्यालय छोडेर झापाको दमक नगरपालिकातर्फ जाँदै थियौँ, झापाको दमकमा रहेको चन्द्र सुरेशी विकास संस्थाले पनि हरेक 3-3 महिनामा विभिन्न तालिमको आयोजना गर्ने गर्दछ। तर यति बेला प्रसङ्ग रहेको छ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 झिलझिलेको, जहाँ सतासीधाम जेसिसले 2 दिन भए पनि निजी तथा सरकारी विद्यालयका विद्यार्थीलाई उद्घोषण तथा भाषण कला कसरी बोल्न सकिन्छ, कसरी बोल्ने भन्ने विषयमा जानकारी गराएको छ। यो कार्यक्रम सञ्चालन गरिरहन शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8ले आर्थिक सहयोग उपलब्ध गराएको जेसी कुमार शाह लिम्बूले जानकारी दिनुभएको छ। हरेक स्थानीय क्षेत्र, हरेक स्थानीय सरकार, हरेक वडा कार्यालय, हरेक विद्यार्थीहरूले उद्घोषण तथा बोल्ने बानीको कसरी विकास गर्न सक्नुहुन्छ भन्ने विषयमा विद्यार्थी नानी बाबुहरूलाई उद्घोषण तथा कला भाषण कार्यक्रम आयोजना गराएको हो। आउनुहोस्, ढिलो नगरिकन यहाँ धेरै भाइहरू हुनुहुन्छ यो समयमा। र अहिले बहिनी आउनु भएको छ, बहिनीसँग म एकैछिन कुराकानी गर्न गइरहेको छु। तर मानिसहरू बोल्नका लागि छाती, यहाँ छातीदेखि माथि पुरा डराउने गर्दछ, मन डराउने गर्दछ। डराउनु हो भने कहिले पनि केही गर्न सक्नुहुन्न है त। यहाँ भाइ आउनु भएको छ, अगाडि भाइ भाग्दै हुनुहुन्छ। र यतातर्फ भने बहिनीहरू आउँदै हुन्छ। झिलझिले माध्यमिक विद्यालयमा सामुदायिक क्षेत्रमा पढ्ने विद्यार्थीहरू, जहाँ उहाँले आज उद्घोषण तालिम दिनुभएको छ।
भाषण कसरी गर्ने भन्ने विषयमा केही कुरा सिक्ने मौका पाउनु भएको छ। तर यो कुरालाई, यो कामलाई उहाँहरूले निरन्तर दिन जरुरी रहेको छ। जुन जरुरी बोलेपछि मात्रै बोल्ने बानीको विकास हुन्छ भने यति बेला बहिनी चाहिँ खुसीले नाच्दै हुनुहुन्छ। नाच्नु नाच्नु अलिक मजाले राम्रो नाच्नुहोस्। नजिकै फुलबारी पनि रहेको छ, देख्न सक्नुहुन्छ। यति बेला झिलिले माध्यमिक विद्यालयका प्रभाव पनि आउँदै हुन्छ दक्षिणतर्फबाट। र भाइ हुनुहुन्छ अगाडि, भाइ दायाँ बायाँ नहलिकन नडराइकन आफ्नो शिरलाई सगरमाथाको टाकुरामा झन्डा गाडेर बोल्न गइरहेको छु भाइसँग म। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नाम भनिदिनु न,
अघि इन्टरभ्यू लिइसक्नु भएको छ
कति कक्षामा पढ्नुहुन्छ?
9 कक्षामा।
9 कक्षामा पढ्नुहुन्छ। कतिको डर लागिरहेको छ? आज बोल्नुभयो निकै डराउँदै हुन्थ्यो नि त।
हजुर, अब फर्स्ट टाइम हो, त्यसो डराइन्छ।
अब चाहिँ बोल्ने बानीको विकास गर्नु होला, अझै पनि बोल्नु होला। के भन्न चाहनुहुन्छ जुन यो सतासी धाम जेसिसले यो कार्यक्रमको आयोजना गरेको छ, जसलाई शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8ले आर्थिक सहयोग गरेको छ, के भन्न चाहनुहुन्छ? यति बेला लाखौँ सदस्यहरूले यो कार्यक्रम हेरिरहनु भएको छ।
हजुर, म भन्न चाहन्छु यस्तो कार्यक्रम फेरि फेरि भइरहोस् र आज मात्र नभएर जो बेला बेलामा भइरहेको यस्तो कार्यक्रम, यसले गर्दा युवाहरूको राम्ररी बोलीमा विकास हुन्छ, जो अरू मान्छेहरूमा धेरैमा कमी भएको हुन्छ। 87 धामहरूले यस्तो विकास गरिरहेको यस्तो कार्यक्रमहरू।
हवस् त, आज कार्यक्रममा सहभागी भइदिनु भयो। उहाँले भनेअनुसार आगामी दिनहरूमा पनि यो सतासी धाम जेसिसले चाहिँ विद्यार्थी नानी बाबुहरूको बोल्ने बानीको विकास र क्षमतालाई विकास गर्नका लागि निरन्तर रूपमा यो कार्यक्रम चाहिँ सञ्चालन वार्षिक रूपमा यो सञ्चालन गर्दै आए पनि अब भने 4-4 महिनामा सञ्चालन गर्दै थप सजिलो हुने थियो, जहाँ नानी बाबुहरूले उद्घोषणमा कसरी बोल्ने भन्ने विषयमा चाहिँ केही कुरा सिक्नु भएको छ। अब भने यहाँ बहिनीहरू हुनुहुन्छ, म बहिनीसँग पनि कुराकानी गर्न चाहन्छु। यो किराँत राई यायोखा भवन शिवसताक्षी 11 मा यो कार्यक्रमको आयोजना भएको छ र बहिनीहरू हुनुहुन्छ यहाँनिर मेरो अगाडि। र अबको यो कार्यक्रममा बहिनीसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, कहाँबाट आउनुभएको छ?
म माइधारबाट आएको।
माइतबाट आउनुभएको छ। तपाईँको नाम भनिदिनु न,
मेरो नाम रचना जोरा।
कति कक्षामा पढ्नुहुन्छ?
अहिले 12को इक्जाम दिएको।
कक्षा 12मा पढ्नुहुन्छ। जुन सतासी धाम जेसिसले यो कार्यक्रमको आयोजना गरिरहँदा तपाईँले पनि केही कुरा सिक्ने मौका पाउनुभएको छ, कस्तो लागिरहेको छ?
खुसी लागेको छ। यस्तै गरी जेसिसले अझै अरू कार्यक्रमहरू पनि गरेर युवाहरूलाई अझै सकारात्मक सोचहरूको विकास होस् भन्न चाहन्छु।
अनि यो कार्यक्रम हेरेर बसिरहनुभएका धेरै सदस्यहरूलाई चाहिँ यो सतासी धाम जेसिसले आगामी दिनहरूमा यस्ता कार्यक्रमको आयोजना गरिरहँदा तपाईँको गाउँ समुदायमा चाहिँ के के समस्या रहेका छन्? अब बर्खायामको पानी पनि पर्ने तयारी भइरहेको छ, जहाँ भेलबारीले गर्दा सुकुम्बासी बस्तीका धेरै घरहरू बगाएका खबरहरू पनि गत वर्ष सार्वजनिक भइरहेका थिए। आज यहाँ उद्घोषण तालिम दिनुभयो, के भन्न चाहनुहुन्छ? ल, अर्को बहिनी हुन्छ मेरो अगाडि, उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नाम भनिदिनु न,
यस हलभित्र प्रवेश गरिदिनु हुनको
आकृति भण्डारी।
कहाँबाट आउनुभएको छ?
लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, म निपत्रिया चोक।
यो भने चाहिँ कहाँ पर्छ?
हजुर, यो ब्याङ्क 5।
ब्याङ्कमा शिवस्तासी 7बाट आउनुभएको। कति कक्षामा पढ्नुहुन्छ?
हजुर, अहिले 12को परीक्षा दिएर बसेको।
यो सतासी धाम जेसिसले आयोजना गरेको कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, यो एकदमै प्रभावकारी छ।
आगामी दिनहरूमा यो सतासी धाम जेसिस र स्थानीय सरकारबाट कस्तो अपेक्षा गर्न चाहनुहुन्छ?
हामीले यो दुई दिनको बसाइमा उद्घोषण कला सम्बन्धी र हामीले भाषण कला सिकेका छौँ।
अझै पनि यस्तै यस्तै प्रोग्रामहरू गरेर हामीहरूलाई अझै उत्साहित गर्दै कला र सिपको क्षेत्रमा अझै विकास गरे राम्रो हुन्छ।
पक्कै पनि अब हुन त यो हामीले महिनौदेखि गरे पनि कमै हुन्छ।
हवस् त, आज कार्यक्रममा सहभागी भइदिनुभयो, म धन्यवाद दिन चाहन्छु।
जबसम्म हामी प्र्याक्टिस गर्दैनौँ, जबसम्म हामीले अभ्यास गर्दैनौँ, तबसम्म हामीलाई
भने भित्र सभा हलमा चाहिँ कार्यक्रम धमाधम अगाडि बढिरहेको छ। आउनुहोस्, ढिलो नगरी म पनि तपाईँलाई उतैतर्फ लिएर जान गइरहेको छु।
ले मात्रै पुग्दैन भन्दै सहभागी मध्येबाट म म केही सहभागीलाई म लिन चाहन्छु, तपाईँहरूले अगाडि आएर अब तपाईँहरूको लगभग कन्फिडेन्स बढेको छ नि, बढेको छ कि छैन? ल, that's good. पहिलो कुरो त कन्फिडेन्स, आत्मविश्वासमा बोल्न खोज्यो भने बोल्न सकिँदैन। त्यस कारणले आउँदाखेरि आफूलाई जे लाग्छ होइन, आफूले जति बुझेको छ त्यो कुरालाई हामीले प्रष्ट भन्ने हो। र आज तपाईँहरू सहभागी मध्येबाट नै कार्यक्रम सञ्चालन हुने कुराको पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरू बिचबाटै स्वागत मन्तव्य पनि रहेको छ। स्वागत मन्तव्य तयारी गर्नको लागि अघि नै मैले भनिसकेको छु। नाम के पो भन्नुभएको थियो? आकृति। ल, उहाँले स्वागत मन्तव्य आज प्रस्तुत गर्नुहुनेछ र म फेरि पनि उहाँलाई कतिको तयारी भयो त्यो यहाँ डेमो दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सतासी धाम जेसिसीद्वारा सञ्चालित युवाहरूको लागि उद्घोषण कला र प्रभावकारी भाषण कला तालिममा उपस्थित हुनुभएका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगण साथै यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म आभार व्यक्त गर्दछु। 2012देखि सतासी धाम जेसिसले युवाहरूलाई लक्षित गरी उनीहरूको व्यक्तित्व र नेतृत्व कलाको क्षेत्रमा विकास गर्दै आएको छ र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू सञ्चालन गरी उनीहरूको कलामा सकारात्मक प्रभाव पारी युवाहरूलाई सक्षम र सफल बनाउने हुनुहुनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद। र यति भन्दै म यस कार्यक्रममा पाल्नुभएका सबैजनालाई स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
नघोकेर विद्या कहाँ उठ्छ चाला, हो यस्तै खालको होइन। हामीले सफा भाव राखे सब मित्र हुन्छन्, ख्यालागी भित्र कहाँ खुल्छ ताला। यसरी जाँदाखेरि चाहिँ तपाईँले के गर्नुभयो, अडियन्सको के गर्नुभयो, खिच्नुभयो, तपाईँप्रति एट्र्याक्सन भयो है।
मन बोल्यो।
अनि त्यसपछि कार्यक्रमलाई अगाडि बढाउने सतासी धाम जेसिसले आयोजना गरेको होइन। आज मिति सुरुमा, आज मिति 2081 साल ज्येष्ठ 25 गतेका दिन सतासी धाम जेसिसले आयोजना गरेको युवाहरूको लागि नेतृत्व व्यक्तित्व विकासको लागि दुई दिने, यसरी भन्नुभयो, दुई दिने भाषण कला, उद्घोषण कला र यस किराँत राई यायोक्ता सामुदायिक भवनमा भइरहेको म जानकारी गराउँदै अथवा अझै जोड्न सक्यो भने शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को आर्थिक व्यवस्थापनमा भएको यो दुई दिने कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु र म ढिला नगरिकन कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। पहिले के गर्ने, अब आसन ग्रहणलाई जोड्ने हो। आसन ग्रहण गर्दाखेरि वरिष्ठबाट कनिष्ठतिर जाने भनेको छ होइन। आसन ग्रहण गराइसक्ने सबैजना अतिथि महानुभावहरूको आसन ग्रहण गराइसकेपछि सामूहिक हामीले राष्ट्रिय गानमा सरी पर्ने है, सबैजना त्यो भइसकेपछि। अनि कहिलेकाहीँ एउटा कन्फ्युजन हुन्छ, काहीँ चाहिँ के गरिन्छ भन्दाखेरि कार्यक्रमको उद्घाटन गरेर स्वागत गरिन्छ, त्यो होइन। अब हामीले स्वागत चाहिँ पहिले गर्ने, आउनुभएको सम्पूर्णलाई स्वागत गरेर चाहिँ हामी मात्रै कार्यक्रमलाई उद्घाटन गर्ने होइन। स्वागत गरेपछि अझै एउटा बिचमा गर्छौँ हामी कार्यक्रमको चाहिँ औचित्यमाथि प्रकाश पारिदिनु हुनको लागि भनेर कसैलाई बोलाउने त्यहाँ हुन्छ, सेड्युलमा हुन्छ, तपाईँलाई म सिकाउँदैछु। यसरी गर्दै लाने गर्नुहुन्छ सेड्युल हेरेर होइन, गराउने। उहाँहरू अघिदेखि तयारी नै हो, तर अलिक अप्ठ्यारो लागेको होला अहिले, केही छैन, हामी हुन्छौँ नि त, सँगै बसेर हामी सिकाउँछौँ है। ल, तपाईँलाई जस्तो उद्घोषकको रूपमा हामीले स्टेजमा फ्लोर तपाईँले दिँदैछौँ भने तपाईँले अब कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो त मैले भनिसकेँ होइन, गराएको पनि छ, त्यो त एकचोटि देखाउनुहोस् त कला।
आजको कोपिला हामी भोलिका कर्णधार। यही मिति 2081 साल 2 महिना 31 र 32 गते शिवशताक्षी जेसिसले आयोजना गरेको युवाहरूको लागि उद्घोषक कला तथा क्षमता अभिवृद्धि कार्यक्रमको आजको यो समापन कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन। अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम कार्यक्रमलाई अगाडि बढाउँदै म आसन ग्रहणतर्फ लाग्न गइरहेको छु। कार्यक्रमलाई औपचारिकता दिनका लागि आसन ग्रहणतर्फ
सतासी धाम जेसिस वर्ष 2024का त्यो अहिले लेखेको छ त्यो कुरा होइन, सबै 2024का अध्यक्ष झलनाथजीलाई अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। टेबल परेन, अहिले आइहाल्छ किन जस्तो अध्यक्षताको आसन ग्रहण गर्नुहोस्।
सतासी धाम जेसिसको अध्यक्षज्यूलाई सभा अध्यक्षज्यूको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसैमाझ म प्रमुख अतिथिज्यूलाई पनि आफ्नो
लागेन।
प्रमुख अतिथिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म विशिष्ट अतिथिज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिगणहरूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण
कला तथा क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत प्रभावकारी भाषण कला तालिममा उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार। अब हामी यस कार्यक्रमलाई अगाडि बढाउन चाहँदछौँ। कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनको लागि सभाध्यक्षको आवश्यकता हुने भएकाले यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस शिवशताक्षी धाम जेसिसका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यूसँग अनुमति लिँदै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि शिवशताक्षी नगरपालिकाका प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथि आसन ग्रहण गराउँदै जानु।
आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अतिथिहरूको सम्मानको लागि खाजा वितरण गरिदिनु हुनको लागि झलनाज्यूलाई
हार्दिक अनुरोध गर्दछु। अब हजुरहरू सबैलाई राष्ट्रगानमा सरिक होइदिनको लागि आफ्नो स्थानबाट उठ्नको लागि म अनुरोध गर्दछु। लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सतासीधाम जेसिसद्वारा आयोजित युवाहरूको लागि उद्घोषण कला तथा प्रभावकारी भाषण कला सिप सिकाइ तालिममा मलाई यहाँ पाल्नुभएका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि र अतिथिगणहरू, साथै यहाँ सुन्न र सिक्न आउनुभएका महानुभावहरू, हजुरहरूप्रति म धेरै नै आभार व्यक्त गर्दछु। 2012मा स्थापित सतासीधाम जेसिसले युवाहरूको क्षमता विकास तथा उनीहरूलाई अभिप्रेरित गर्ने सिपहरू सिकाउँदै आएको छ र आगामी दिनहरूमा पनि सिकाउने छ भन्दै
यहाँ च्याप रुम रहेको छ, च्याप रुम
यति भन्दै म यहाँ यस कार्यक्रम।
झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 मा रहेको किराँत रैयाखा भवनमा 2 दिने उद्घोषण तथा व्यक्तिगत कला कार्यक्रम सम्पन्न भएको छ। शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को आर्थिक सहयोगमा सतासीधाम जेसिसले यो कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा शिवसताक्षी नगरपालिकाका
सम्पूर्ण भाइ बहिनीहरू,
नगरपिता आउने कार्यक्रम रहेको छ।
सतासीधाम जेसिसद्वारा आयोजित यो दुई दिने उद्घोषण कला क्षमता अभिवृद्धि तथा भाषण प्रभावकारी भाषण कला तालिममा तपाईँहरू सहभागी भइसक्नु भएको छ। तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। शब्द सञ्जालको माध्यमबाट, आवाजको माध्यमबाट
यो कार्यक्रममा निजी तथा सरकारी विद्यालयका विद्यार्थीहरूको बाक्लो उपस्थिति देखिएको छ।
कसरी सबैलाई आफ्नो वशमा पार्न सकिन्छ, प्रभावमा पार्न सकिन्छ भन्ने कुरा श्रद्धेय यो कार्यक्रमका प्रशिक्षकज्यूहरूबाट तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ।
कसरी बोल्ने बानीको विकास गराउन सकिन्छ भन्ने विषयलाई शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 कार्यालयले आर्थिक सहयोग गरेपछि सतासीधाम जेसिसले विद्यार्थी नानीबाबुहरूको उद्घोषण तथा
र आज हामी यो दुई दिने यो तालिमको समापन समारोहमा उपस्थित भइसकेका छौँ।
भाषण कलालाई अगाडि बढाउन र सिकाउन लागि यो कार्यक्रमको आयोजना गरिएको सतासीधाम जेसिसका कुमार सिंह सावा लिम्बूले बताएका छन्।
हामी आजको यो दुई दिनदेखि सञ्चालित यो कार्यक्रमलाई समापनको दिशातिर अथवा यसलाई चाहिँ अन्त्य गर्ने दिशातिर गइसकेका छौँ। हामीमाझ हामीले निमन्त्रणा गरेका विशिष्ट अतिथिज्यूहरू यहाँ उपस्थित भइसक्नु भएको छ र तसर्थ अब तपाईँहरूलाई प्रशिक्षकज्यूहरूले सबै कुराहरू बताइसक्नु भएको छ।
यो कार्यक्रममा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 पशुपति माध्यमिक विद्यालयका प्रिन्सिपल चन्द्रप्रसाद खनाल,
यो भाषण कलामा, होइन, यो बोल्ने कलामा, उद्घोषण कलामा सबैभन्दा ठुलो कुरो अनुशासनको आवश्यकता पर्दछ।
शिवसताक्षी नेपाली काङ्ग्रेसका परशुराम ढुङ्गाना, चिलिरिया माध्यमिक विद्यालयका प्रधानाध्यापक खेमराज निरौला लगायतको उपस्थिति रहेको छ।
किनभने यो बोल्ने जति अनुशासित हुन्छ, सुन्ने त्यति नै अनुशासित बन्नुपर्छ। तसर्थ सम्पूर्ण भाइ बहिनीहरूलाई हल्ला नगरी बस्दिनु होला। तपाईँहरूका प्रमाणपत्रहरू तयारी अवस्थामा छन्। अब आजका यस कार्यक्रमका प्रमुख अतिथि शिवसताक्षी नगरपालिकाका प्रमुख मेघानन्द भट्टराई रोशनज्यूले आइसक्ने बित्तिकै हामीले यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने कुराको जानकारी गराउँदै यो हाम्रो ट्रायल।
त्यसैगरी यो कार्यक्रममा गणेशमान सिंह अन्य प्रतिष्ठान तथा व्यवसाय शिक्षालयका निवर्तमान अध्यक्ष सन्तोष कुमार मेनाङबुङको पनि उपस्थिति रहेको छ।
2081 जेठ 81 31 र 32 गते हुन गइरहेको कार्यक्रम जेसिस कार्यक्रम यो जेसिस कार्यक्रम
यहाँ देख्न सक्नुहुन्छ।
सिधा हजुर, सिधा नि, अनि भोइस जान्छ कि यस्तो भएर भोइस जान्छ।
2 दिनसम्म सिकेका नानी बाबु र विद्यार्थीहरूले कति कुरा सिके भन्ने कुरा चाहिँ यहाँ अगाडि देखाइरहनु भएको छ। बोल्न निकै गाह्रो छ, उद्घोषक बन्न निकै गाह्रो छ, त्यति सजिलो छैन।
धन्यवाद कार्यक्रम सञ्चालक सतासी धाम
स्टेजमा गएर लाखौँ दर्शकका बिच माइक्रोफोन समातेर सबैलाई हँसाउनका लागि बोल्न चाहिँ निकै गाह्रो रहेको छ।
जेसिसद्वारा आयोजित भएको युवाहरूको लागि उद्घोषण तथा क्षमता वृद्धि कार्यक्रम 2081 जेठ 31 र 32 गते हुन गएको कार्यक्रम सञ्चालन हुन गएको कार्यक्रम जेसिस सञ्चालन भइसकेको कार्यक्रममा उपस्थित।
जुन गाह्रो र साह्रोका बिच पनि यहाँ निजी तथा सामुदायिक विद्यालयका विद्यार्थीहरू चाहिँ यहाँ केही सिक्नलाई आएका छन्। सतासीधाम जेसिसको स्थापना विक्रम सम्वत 2012 सालमा भएको जानकारी गराएको छ भने सतासीधाम जेसिस शिवस्तासी र झिलिलेमा गरी जम्मा दुईवटा कबरहरूको पनि निर्माण गरिएको छ। निर्माण गरेका कबरहरूका लागि रकम शिवस्तासी नगरपालिकाले उपलब्ध गराएको हो। बिहान सबेरै मानिसहरू त्यस क्षेत्रमा फुटबल, भलिबल, ब्याडमिन्टन र कराते सिक्नका लागि जाने गर्दछन्, जसले गर्दा स्थानीय क्षेत्रमा खेल र खेलाडीका लागि पनि थप सजिलो बनाउनका लागि शिवस्तासी नगरपालिकाको बजेटबाट दुवैतर्फका कबलहरूको निर्माण गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ। यसै गरी झापाका विभिन्न क्षेत्रमा सार्वजनिक सुनवाई कार्यक्रम तीव्र रूपमा अगाडि बढेको छ। शिवस्तासी 7 र शिवस्तासी 11 क्रमशः शिवस्तासी 9 को पनि शिवस्तासी सङ्गम चोकबाट दक्षिणतर्फ वाडा कार्यालयमा यति बेला सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ। बोल्ने बानीको विकास गर्नका लागि र हरेक समुदायका हरेक निजी क्षेत्रका विद्यार्थी नानी बाबुहरू कसरी उद्घोषक बन्न सक्छन् त भन्ने कुरालाई चाहिँ सतासी धाम देशले आयोजना गरेको कार्यक्रममा सहभागी विद्यार्थीहरूले कसरी र कति कुरा सिके भन्ने कुरा स्टेजमा गएर पोडियममा गएपछि माइक्रोफोन समातेर बोलेपछि मात्रै थाहा हुन्छ, जुन थाहा अगाडि हेर्न सक्नुहुन्छ।
सतासी धाम जेसिस शिवसताक्षी नगरपालिका झापा। अब युवाहरूको उद्घोषण तालिम यो एउटै छ, म अन्तिममा पढ्छु। वडा नम्बर 8 वडा समितिको कार्यालय शिवसताक्षी नगरपालिका झापाको आर्थिक व्यवस्थापन तथा सतासी धाम जेसिसको समन्वयात्मक आयोजनामा सञ्चालित 2 दिवसीय युवाहरूको लागि उद्घोषण कला तथा क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत प्रभावकारी भाषण कला तालिम कार्यक्रममा प्रशिक्षार्थीको रूपमा सहभागी भई प्रशिक्षण लिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँको आगामी सामाजिक तथा सिकाइको जीवनयात्रामा अझ सफलता प्राप्ति र सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित यो प्रमाणपत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि मेघाङ खम्रा रोशन, त्यसै गरी प्रमुख प्रशिक्षक जेसी प्रदीप विष्ट, प्रशिक्षक महेश लामिछाने, प्रशिक्षक जेसी पदम बहादुर कुँवर र अध्यक्ष दारुमान राई सतासी धाम जेसिस। यो हामीहरूको यो तपाईँहरूको यस्तो छ, तपाईँहरूको नाम लेखिनेछ स्कुलमा, विद्यालयमा, र यो प्रमाणपत्रहरू लिइदिनुको लागि म झिलझिले माविका प्रधानाध्यापक, त्यसै गरी विद्यार्थी अनिस ताम्राकार र व्यवस्थापन समितिका अध्यक्ष तिनैजनालाई म संयुक्त रूपमा म अगाडि निम्त्याउँदै यो प्रमाणपत्र हस्तान्तरण गरिदिनुको लागि म आजका अतिथिगणहरू सबैलाई मैले आग्रह गर्न चाहेँ। र यो प्रमाणपत्र झिलझिले मावि अनिसा ताम्राकार बहिनी आउनुहुन्छ, त्यसै गरी प्रधानाध्यापक सर हेमराज निरौला सर, त्यसै गरी अध्यक्ष व्यवस्थापन समितिका अध्यक्षज्यूलाई दिने भयो। तपाईँहरूले हस्तान्तरण गरिदिनु भयो। यहाँ हस्तान्तरण वडा सदस्यज्यूलाई पनि बोलाएर प्रिन्सिपल सरलाई म अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। आकृति भण्डारी, बढी भएको पशुपति माविलाई हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै उहाँलाई हामी यो प्रमाणपत्र प्रदान गर्न गइरहेका छौँ। अब पालो कसको? यस, अब निम्बस अङ्ग्रेजी विद्यालयकी छात्रा युजिना लिम्बू सहित निम्बस बोर्डिङ स्कुलका प्रिन्सिपल सर राजन सर र म्याडम रिता म्याडमलाई पनि म यो प्रमाणपत्र लिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजन सर र रिता म्याडम, हेर्नुहोस्, जेसिसमा त्यत्तिकै उहाँ त्यत्तिकै खट्नुहुन्छ, विद्यालय सञ्चालनमा पनि उहाँ त्यत्तिकै लाग्नु भएको छ। राजन सर र रिता म्याडमलाई विशेष धन्यवाद, कृतज्ञता तथा बधाई ज्ञापन गर्दै म सम्पूर्ण विद्यालय परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। अब हामी अन्तिम घडीमा आएका छौँ। अब धन्यवाद ज्ञापन मन्तव्य राखिदिनुका लागि म सतासीधाम जेसिस वर्ष 2024 को संचार संयोजक तथा तालिम कार्यक्रम संयोजक गीता कोइरालाज्यूलाई म अनुरोध गर्न चाहन्छु। हामीले सबैलाई मागेको थियौँ, सबैलाई प्रदान गऱ्यौँ, कहीँ छोड्नु भएको छ कि र आफ्नो।
धन्यवाद कार्यक्रम सञ्चालक सतासीधाम जेसिस वर्ष 2024का उपाध्यक्ष जेसी पुष्प पौडेलज्यू, सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थिति हुनुभएका प्रिन्सिपल सर, फाउन्डर र विभिन्न समाजसेवीहरू, अतिथिगणहरू, बेचमा आसीन अतिथिगणहरू, विशेष अतिथिगणहरू र विशिष्ट अतिथिगणहरू र आज यो आज र हिजो गरी दुई दिनको प्रमुख प्रशिक्षक क्षेत्र नेपाल जेसिस क्षेत्रको तालिम संयोजक जेसी प्रदीप विष्टज्यू, त्यसै गरी प्रशिक्षक